जे हो नि मलाई कति रमाइलो। आज हामी त फोटो खिच्ने धमाधम सक्यौँ, आनन्द भयो आज त फोटो खिच्ने। नेवारीमै पर्छ होला है ज्वाइँ।
नेवारमा यो त विशेष तही भन्छ यसलाई चाहिँ।
अँ।
ल म आउँछु। कति हो कति हजारौँ मान्छे छ हेर्नुहोस्।
Hello everyone, welcome to my YouTube channel. साथीहरू आज चाहिँ हेलो बुढो रेडी भइसकेको छौँ होइन। अनि म चाहिँ अलरेडी आज चाहिँ यहाँ आउनु न, यहाँ आउनु न एकछिन, के हुँदैन।
ल त म जुत्ता यो माटो छ कि यसमा।
हेलो भन्नु न त,
ल म चाहिँ अब जुत्ता लाएर भित्र आउनु मिलेन गाइस,
कस्तो कपालले नहसाएको हौ, कस्तो टल्केको हौ मोबाइल। केले के दिनु अरे, चाबी कहाँ राख्नु?
कपाल पाल्दिनँ नि त म।
अनि सो आज चाहिँ हामी काम गर्दा गर्दा चाहिँ वागदिक। सो मेरो चाहिँ यहाँ
त्यो बिलको प्यान च्यातेर ल्याऊ ल यहाँ।
बिल यहाँ यी त लिनु न।
त्यो तरकारी
सो अब आज चाहिँ हामी कहाँ पो जाँदैछौँ बुढो?
सिद्ध पोखरी भन्नु
सिद्धपोखरी भक्तपुर पाँचतले मन्दिर। आज चाहिँ यसो बुढालाई उसको पनि टाइम मिलाएर चाहिँ लो आज चाहिँ काम गर्दा गर्दा वागदिक भयो। अनि घुम्नलाई जाऊँ भनेर चाहिँ भनेको, तर आज चाहिँ म र बुढा मात्रै, किनभने माइली दिदी पनि उता हिमालय जानुभएको छ सासू ससुराकोमा भेटघाटको लागि। उहाँ र सोल्टिनी मालदिप्सबाट आउँदै हुनुहुन्छ नि त। अनि दुईवटा फुचीहरू पनि साथीहरूसँग उता क्या पो कहाँ पो बुनुहरू गएको, पाइलट बाबा गएको छ।
पाइलट
अनि आमा अनि आरुन साइल दिदी खासै सन्चो छैन। सो अरू चाहिँ घरमै छ। सो आज हामी चाहिँ यतिजना चाहिँ म बुढो चाहिँ, अनि आज उताबाट पनि बहिनी ज्वाइँ पनि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट रुमबाट निक्लिसकेको साथीहरू। अब हामी एकैचोटि बहिनी ज्वाइँलाई भेटेर अब निक्ल्यौँ। कस्तो हुन्छ है आजको घुमाइ चाहिँ। सो यसो मलाई बाहिर चाहिँ खासै मैले भ्लग चाहिँ बनाएको थिएन। सो आज चाहिँ यसो ट्राई बनाउँछु, अलिअलि अलिअलि सर्टकटमा बनाउँछु। त्यो चाहिँ आज चाहिँ म हेरौँ कतिको आँट रहेछ। एउटा हेलमेट पनि किन्नुपर्ने है ल।
जम्मा एउटा मात्र
यहाँ हेर्नु न, हात चाहिँ काम गरेको हात यस्तै लिएर घुम्नु जानु पर्यो। कहाँ होला हामी झर्ने बाटो? गङ्गा उभ्यो त। सो हामी चाहिँ बल्ल बल्ल ऊ बहिनी र ज्वाइँ पनि आइपुग्यो होइन। बल्ल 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 भेट्यौँ कि हामीले, एक घन्टै झन्डै भयो होला पर्खेको।
कहाँ छ बहिनी चाहिँ खोइ त कहाँ छ,
ऊ यहाँदेखि ऊ पछाडि आउँदैछ। सो मैले भिडियो बनाउँदैछु। हामी लगभग आइपुगेको हो बुढो, यो भित्र है। ल अब बहिनी ज्वाइँ पनि आउँदै हुनुहुन्छ, पछाडि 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 छ होइन। धेरै टाइम लगायो यहाँमा। त्यही हो, अब बोलेको केही सुनिँदैन होला।
कहाँ पार्किङ गर्नु मिल्छ?
पार्किङ चाहिँ आइसकेको होइन, पार्किङ नपाएर केसर र ज्वाइँ चाहिँ तल गएको छ। यहाँ के हो आज त जात्रा पनि रहेछ श्रेष्ठहरूको, नेवारको होइन है। यहाँ चाहिँ पाएन पार्किङ। कहाँ पुग्यो कहाँ पुग्यो केसर र ज्वाइँ त अब आइपुग्यो। ल ज्वाइँ र बहिनी, ज्वाइँ अति ढिलो आएको होइन यिनीहरू, यो दुईजनाले गर्दा।
काठमाडौँको चाप।
ल अब हामी चाहिँ छिरियो। अब के लिएर जानु त, अब केही नल्याइजाऊँ कि क्या है? अहिले एकछिन पाउँछ ल है त।
पाउँछ त।
यो सिद्ध पोखरी हामी पहिले आएको भन्दा त कति बेग्लो पो छ त।
हो र
अनि आज शनिबार भएर होला है, कति धेरै मान्छे छ।
यहाँ माछालाई चारो किनेर लगाउँ।
ए हो लु किन्नु त।
अहिले पाउँछै पाउँछ।
बनाउँदैछ फेरि एउटा चाहिँ त्यो के भएको?
उपर यस्तो छ, हामीलाई पनि चढ्नु मन लाग्छ साथीहरू। सो अब
टिकट लिइसकेपछि पालो दिन्छन्।
हो आज शनिबार भएर होला हौ,
कतिखेर पाला आउँछ नि सबै चढ्ने मान्छे त होला नि यहाँ बसेको।
हुँदैछ।
जे हो भने मलाई कति रमाइलो लागेको ठाउँ छ।
अस्ति त यो माछा देख्नु पाउँछ हौ।
पर गएर बसौँ न, एकछिन जाऊँ न।
माछाको यही
चारो दिने ठाउँ यही हो।
सो सिद्धपोखरी कस्तो लाग्यो?
एकदम राम्रो छ।
तर अहिले खुल्ला छ नि त है, आज चाहिँ जो शनिबार भएर होला। सो मलाई चाहिँ एकदम मन पऱ्यो।
खुल्ला त छ, मलाई ठिक लाग्यो, तर यसो माछालाई चारो दिन चाहिँ पाइनँ है।
तपाईँलाई चाहिँ कस्तो लाग्यो बुढो?
ए हाम्रो त्यो सरस्वती फिल्ममा प्रोग्राम हुन्छ
हामी यस्तो चढ्नु भनेको, तर हामी नचढ्ने, किनभने मलाई आरनको याद आयो, भाइ भए चढ्थ्यो नि त।
ए धुम्न म त भोलि
खानेकुरा चाहिँ ल्याउनु पर्थ्यो रहेछ। सो हामीले चाहिँ मिस्टेक गऱ्यौँ। अब अलिअलि फोटोहरू खिच्ने, तपाईँहरू पनि आउनु होला यो ठाउँ घुम्न, शान्त वातावरण।
ए अनि नेवारको जात्रा निकाल्ने के भन्दै
भोलि त फेरि भोलि पनि त बिदा हो नि त क्रिस्चियनको।
र भोलि पनि बिदा हो।
ललितपुर भोलि,
आउँछ के गर्छ?
दिनसम्म अब जात्रै हुन्छ अरे क्या।
ललितपुरमा त पर्सि छ अरे।
यहाँ चाहिँ हामी त फोटो खिच्ने धमाधम, कति काइदाको जिन्दगी। ललि राम्रो राम्रो पोज दिनु है ज्वाइँ,
अलिकति छेउमा आउनु त। अब नेक्स्ट पोज गर्नु त।
कस्तो गर्नु?
बुढाबुढी हेराएर गर्नु न।
भर्खर तपाईँले गर्न लाग्नु भएको थियो त, यसरी समातेर।
ए अलि धेरै भयो,
तपाईँको एउटा हात चाहिँ।
हामीले पनि खिचिसक्यौँ, आनन्द भयो आज त फोटो खिचेर।
अलि यता फर्किनु, खै ल्याउँदा म मिलाइदिन्छु।
अब कालो मान्छे गोरो हुने भयो। ठिक छ अरे हौ। सो यहाँबाट हेर्नु चाहिँ मलाई सिद्धपोखरी साह्रै रमाइलो लाग्यो। सो
एउटा सिम्पल अङ्गल मारिदिनु त अब।
ल ल बधाई हो बधाई हो।
अँगाल मारो भन्छ अनि उनले गइदियो पुर्याउँछ।
फोटो खिचेर अब अहिले हामी पान्ताले मन्दिर जान्छौँ होइन। यहाँ सबै खिचिसक्यौँ लगभग, रमाइलो पनि भयो आजको दिन, आनन्द छ मलाई चाहिँ आज। हेर्नुहोस् भयो ल भन्नु।
एकदम बवाल हो, खतरा छ।
अरू
तपाईँहरू पनि आउनु होला भन्नु त अब नमिल्ने हो, तपाईँहरू आइसक्नु भएको होला।
कसलाई भन्यो जहिले, तर कोही कोही छ जस्तो छ। लो है जय,
छैन गएर
लो है बहिनी।
लो लो लो
अब हामी चाहिँ पान्ताले मन्दिर जान्छौँ साथीहरू होइन। यहाँको के भन्छ यो सिद्धपोखरी एकदम रमाइलो लाग्यो।
सिद्धपोखरी।
आजको घुमाइ पनि यस्तै भयो। तपाईँहरू आउनु होला, यसरी नै यस्तो नाच्दै हिँड्नु होला, घुम्नु होला, रमाइलो गर्नु होला। त्यही हो।
ल
झऱ्यो, के गर्नु यस्तै छ, नेवार भएपछि खानै पर्यो।
पऱ्यो पऱ्यो, तर मिठो रहेछ है जय। यो पनि चाख्यो है पहिलोपटक,
हामी पनि नेवार हो, तर हाम्रोतिर यस्तो पकाउँदैन क्या।
पकाउँदैन है। त्यो पनि हो। ज्वाइँहरू पनि नेवारी हो हाम्रो ज्वाइँहरू, तर नि अब खोटाङतिर चाहिँ यस्तो हुँदैन है। यसलाई पनि नेवारीमै पर्छ होला है ज्वाइँ।
नेवारमा यो त विशेष दही भन्छ यसलाई चाहिँ।
जुजु धौ या जुजु धौ
अब यता कान्छासँग लु
तपाईँको मोबाइल छैन?
ए
कान्छा अलिक यता आउनु न, लु खाम।
ल ल
हामीले चाहिँ यो ट्राईको लागि दुई दुईवटा मात्रै मगायौँ। अघि हामीले त्यो अन्डा ऊ पनि दुईवटा मात्रै। अब बहिनीले त यता बहिनीले त पिट्टिक नेवार भएर चाहिँ मन नपराएको।
म चाहिँ चाखिहाल्छु फेरि, जो जो पायो त्यो यसो यसो यसो।
ल
एकछिन बस्नु।
आयो चाख्नु त कान्छा कस्तो रहेछ?
हामी पनि चाखौँ।
चाख्नु त बुढो।
लौरी भैँसीको
जुजु धौ
जुदो धौ त होइन होला हौ। खानु खानु कस्तो रहेछ?
अमिलो छ नि,
मन पराएन।
डेन्जर मिठो छ त।
फेरि यो जुजु त हो।
ए यसलाई नि भन्छ हो।
हजुर, हामी पनि नेवार हो, तर म चाहिँ नेवार हो केही थाहा छैन।
ए
चढाउनु पर्छ क्या।
ल ससेज पनि आयो है त बुढो। अघि त दही रहेछ, दही चाहिँ सोही साथीहरू जो जो धोरै हो।
आहा जुजु हो,
मेरो पनि बनाउनु न।
ससेज खाँदैछु, मेरो बुढीले दही खाँदैछ, दिदीले खाँदै हुनुहुन्छ।
जो जो होइन,
आमामा कति मिठो दही।
आजको रमाइलो यस्तै छ। यो चाहिँ भक्तपुरको दही है गाइजहरू।
यो पनि लानु पाइन्छ हामीले।
ससेज पनि लु निकालौँ, चेस गरौँ, चेस ल
ल ओइ निकाल त।
नाच न।
चेस हट ल ल चेस गर्नु न छिटो।
ल ल
हस् ल पानी पनि आइसक्यो। सोस हाम्रो चाहिँ बुढो
म त नखाउँ होला हौ, खासै मन पर्दैन।
खानु न छिटो।
यो
पाउन कान्छ पाउन एकैछिनै त्यहीँ राख्नु त।
मलाई पनि त्यति साह्रो उता लाग्दैन।
ल ल चेस चेस साथीहरू ल आज हामीले चेस ल खानु।
ल ल ससेज
ल हामीले चाहिँ मोमो पनि
थाई मोमो हो।
हस् धन्यवाद।
धन्यवाद।
मोमो खै बुढो छोड्नु त, हात छोड्नु न।
के हो यो?
नखाने ल मोमो खाऊ तिमी।
यस्तो चिज नखानु त। ले त फेरि यसरी खाँदै यता चाहिँ रमाइलो ठाउँ छ है ल।
तातो छ त नि। जानुपर्छ।
हेत्तेरिका, मलाई फेरि चित्त बुझाएर जानु है बहिनी। फेरि हाम्रोतिर देउता कडा हुन्छ, देउता लाग्छ नि मन दुखायो भने।
खाऊ अहिले दाइ पनि खाऊ।
पानीपुरीमा बनायो क्या हो?
हो नि दाइ, फ्राई हो क्या यो?
फ्राई गरेको
पानीपुरी हो।
होइन,
यो बुढाहरूले ब्याजेत गर्छ है लोजो है।
तातो बिहान थाहा नपाएपछि होइन होइन।
यहाँ हेर्नु त सेम पानीपुरी छ है।
भिडियो गरेर हालेको भाइरल हुन्छ त्यो।
यहाँ हेर्नु न सेम, यहाँ हेर न पानीपुरी फुटाएर त्यहाँ हालेको क्या
ए भगवान् लौ न ब्याजेत भयो।
हो। यो देखेर मलाई त्यस्तो लाग्यो। यो हालौँ
बहिनी पनि छ यता हेर।
कति हालौँ?
सो हामीले चाहिँ मोबाइल अड्याउने छैन क्या, हामी चाहिँ हेलमेटमा अड्याएर भिडियो गरिरहेको छौँ है साथीहरू। बिजोग
योभन्दा त अस्ति हामीले खाएकोतिर राम्रो थियो।
यो भनेको त ठाउँ अनुसारको हो नि त आज बुढो। राम्रो थियो भन्दा दामी दामी पाउँछन्, तर यो चाहिँ तातो तातो।
माटोको हो कि तर राम्रो छ होइन।
यसलाई के पो भन्छ?
के भन्छ यसलाई?
दही
जुजु दाइ
यसलाई
मट्टा मट्का
मटर मटर तातो रहेछ कि मोमो, तर गम गम खानु मन थियो है।
माटोको मट्का, माटोको भएर मट्का बनाएको
चाखौँ है त ल। मेरो चाहिँ फेरि यहाँ साइडमा हेर्नु त घाउ आइरहेछ, त्यही पनि यस्तोसँग अब ज्वाइँहरूलाई बोलाएको, ज्वाइँहरूले लु खत्तम गरिहाल्नु।
मिठो छ।
ए यहाँ कोक चाहिँ नपाउने रहेछ है। कोक चाहिँ मोमोलाई,
कोक अहिले जाडोमा कसले बेच्छ हौ?
खाऊ खाऊ बुढा खाऊ।
खानु यो म नखाने
मोमो पनि कति मिठो
नखाने म खाऊ त।
खानु न, खाँदैछु त म त मोमो कति खाइसकेँ। दही नै ठिक लाग्यो म त।
मिठो छ, राम्रो।
यो चम्ची पनि अर्को चाहियो यार।
अब यो यिनीहरू चाहिँ सानो दिदीभरि हेरेर छक्क पर्नुहुन्छ होला, यो चाहिँ ल्याउनु मिल्दैन रहेछ कि दिदी, मोमो ल्याइदिउँ भन्नु भने अब अझै उता घुम्नु बाँकी छ, भरे म उ लिएर आउँछु ल।
ऊ भने के हो फेरि? अरू विशेष लानु खोजेँ क्या? ऊ झगडा परिसक्यो यार बाटोमै। ए हस्, thank you sir.
आउनु त्यो कति महँगो पर्छ थाहा छ त्यो?
कहिलेकाहीँ अलिक गाउँबाट रक्सी ल्याउँदा चट्ट लगाएर सट्ट खानु, ओहो
त्यो कति छवटा कति पर्छ थाहा छ? 3500 पर्छ होला तक्ला छ सजाउनु ल्याउने अरे।
हो त्यही भए पनि हामी यता चाहिँ फोटो खिचेन, यहाँ खाजाहरू खाइयो, जे होस् आज रमाइलो लाग्यो। सो अब हामी चाहिँ पान्ताले मन्दिर कताबाट जान्छ बुढो? अब एकछिन पान्ताले मन्दिर घुम्ने अनि चाहिँ भइहाल्यो।
त्यति घुम्ने
अनि जाने, किनभने अब रुममा पनि काम हुन्छ नि त हाम्रो त। सो त्यही यहाँ त फेरि अर्को पोखरी रहेछ है।
साइकल
हामी चाहिँ अब जाँदैछौँ पान्ताले मन्दिर। अब
ए ज्वाइँ, मलाई त मेरो ज्वाइँले
तपाईँहरूलाई देखाउँछ त्यहाँ खास चाहिँ पान्ताले हो कि होइन भन्ने कुरा चाहिँ।
पान्ताले होइन भने चाहिँ फेरि हामी होइन पान्ताले भनेर यसरी हिँडिरहेको छौँ हामी ढिक्किटमै, तर अब कति तले रहेछ है त। सो आज चाहिँ के रहेछ हेर्नु न, कति राम्रो रमाइलो हौ। अब उ त्यो भित्र हेर्नु न धारा पनि रहेछ, लु हेरी पनि हालौँ त।
देखा।
ए
ए कहाँ चढेको ल लु है आम्मामा ल चारैतिरबाट पानी पाइरहेछ त।
ल आउनु त, कति राम्रो छ यहीँ। पानी पऱ्यो है, बर्खा लाग्यो।
यो त महादेवको रहेछ क्या।
पान्ताले मन्दिर हिँडेको, तर हेर्नुहोस् त उता मैले अगाडिबाट भिडियो गरेको छु, कति
मान्छे त कति हो, कति हजारौँ मान्छे छ हेर्नुहोस्,
ज्वाइँ कति छ अरे?
हजारौँ हजारौँ मान्छे छ है गाई।
वा तर कति रमाइलो छ नि। हेलो हेलो,
यो गाइस
अहै यहाँ हेर्नुहोस् मान्छे हेर्नु त कति धेरै छ।
सांस्कृतिक नगर भक्तपुरमा
हेलो खोइ अहै अहै। सो बुढो तपाईँलाई कतिको रमाइलो भयो?
मलाई रमाइलो चाहिँ भइरहेछ है।
त्यही पनि आज बल्ल बल्ल छुट्टी मिलाउला खै साथीहरू, नत्र मलाई यसरी घुमाउँदैन। आज चाहिँ मेरो ढिपीले हो र मैले बहिनी ज्वाइँलाई पनि निम्तो गरेको। सो कहाँ हो बुढो पान्ताले मन्दिर चाहिँ यता होइन होला? यो त कति महँगो महँगो कान्छ। यहाँ हेर्नु है मादल कति मजाले बजाएको छ। ल हामी चाहिँ पान्ताले मन्दिर हो बुढो यो। आयो आयो पान्ताले। ए बा सो पान्ताले मन्दिर।
बेहोरा जानकारी गराइन्छ र यो लोप हुन लागेको नाचलाई हामी सामु।
ए आज त मामा के हो यो?
यो त मलाई पनि थाहा भएन दिदी, त्यही मन्दिरको बनाएको छ त यो।
ल हेर्नु है साथीहरू कति रमाइलो बजार।
महापुरुषको मूर्तिहरू रहेछ।
अब कहिले नदेखेको ठाउँहरू पनि देख्न पाइँदैछ हौ। सो हामी चाहिँ फर्किँदैछौँ। ज्वाइँहरू कहाँ छ थाहा छैन। म बुढो आज भक्तपुरमा चाहिँ एकदम रमाइलो भयो होइन, सोच्दै नसोचेको भयो है। तर अब मलाई चाहिँ खासै अब यो बनाउन त खासै आएन, बोल्न पनि आएन, लाजमा लाग्यो होइन। सो यस्तो चिसो मैले टोपी चाहिँ लिएको भए हुन्थ्यो रहेछ। सो साथीहरू होइन, अब को ज्वाइँहरू आइपुग्नु आँट्यो त, हिँड्नु न हिँड्नु, हामी यता सर्टकट बाटो लागौँ न।
यो अगाडि गयो।
लाको माया